Hello everyone, Jojolopa.
Lasso फ्याफुल्ला तारेमाम जोजोला तासी तेले नमस्कार।
Welcome or welcome back to my channel. म कृष्णा श्रेष्ठ अनि ऊ चाहिँ एल्ना श्रेष्ठ।
म एल्ना श्रेष्ठ।
अनि फेरि सदा झैँ फेरि यही पाइन क्याफेबाट नै हामीले चाहिँ भिडियो बनाइरहेको छौँ। यही नै हो हाम्रो के अरे बस्ने ठाउँ अनि बनाउने ठाउँ चाहिँ यही नै हो। अनि हामी चाहिँ आज पनि यहीँबाट भिडियो स्टार्ट गरिरहेको छौँ, किनभने बत्ती गइरहेको छ, अलि अँध्यारो अँध्यारो देखिरहेको छ। अनि आज चाहिँ मैले कति बजेबाट भिडियो स्टार्ट गरेँ, 12 बजेबाट भिडियो स्टार्ट गरेको, बिहानदेखि गर्छु भनेको पाएन, किनभने 12 बजे म साथीकोमा गएँ, खानासाना खाएँ, उसले टन्न खाना खानिदिएर पठाएको छ। अनि उसको सानो क्लिप पनि म हालिदिन्छु। त्यही हो। अनि रमाइलो भइरहेको छ। अनि आज चाहिँ हामीले मोमो बनायौँ, अनि फ्रेन्च फ्राई बनाउनेवाला छौँ, थुक्पा बनाउनेवाला छौँ। अनि त्यही हो, के के बन्छ अनि फेरि हजुरहरूलाई देखाउने छु, होइन त?
यस।
उहाँहरू चाहिँ कुक हुनुहुन्छ, कुक म्यान, उहाँहरूले बनाउनुहुन्छ, हामी टेस्ट गर्छौँ। त्यही हो। अनि मजा भइरहेको छ, रमाइलो भइरहेको छ, रमाइलो हुन्छ यसरी है। दिनभरि घरमा बसिराख्दा मोबाइल चलाउँदा भन्दा पनि यहाँ आएर चाहिँ एकदमै रमाइलो भइरहेको छ।
यस्तो यस्तो लागिसक्यो।
अनि कति कुरा माइन्डमा पनि के के आइरहेको हुन्छ, नयाँ नयाँ कुरा, अनि एकदमै रमाइलो भइरहेको छ भाइ बहिनीहरूसँग। सो त्यही हो, अब के के बनाउँछ हामी देखाउनेछौँ। Bye bye. आज चाहिँ म मेरो साथिको घरमा आएको छु, उहाँले पकाउँदै हुनुहुन्छ के
निङ्गो र आलु
मेरो आलु
मिठो लाग्छ नि।
बब्बाल।
टमाटरको अचार। अब म पोल्छु ल यसलाई।
ल
दामी छैन यार।
कस्तो राम्रो आउँदो रहेछ यार, त्यो लाइट सबैतिरबाट मिलेर के। यति धेरै अचार सचार बनाउनु पनि पर्दैन थियो है। कस्तो पुरा त्यो छोरी ज्वाइँलाई जस्तै मेजबानी गर्न लाग्छ फेरि। यति धेरै भोज बनाएर मलाई भगवान् के गर्नु
उही लाज मर्नु के बनाएको है।
कसम हेरे यस्तो मिठो देखेको छ फेरि। ल अब हामी चाहिँ खाना खान लागेको, पुरा मेजबानी गरिदिएको छ। अलिकति त्यो
त्यही त, त्यो मेजबानी चाहिँ फेरि के छ है?
मेजमा राख्ने ठाउँ नभएको भए चाहिँ खासै खाना चाहिँ देखेको छैन। कति धेरै चाहिँ खाना छ, सलाद धेरै, या 10 जनालाई पुग्ने सलाद बनाएको छ। फेरि मासु हेर फेरि गर्छ जे भए पनि, दही जुजु दौ, ओ my God. ल हाम्रो सर्कलको साथीहरू हेर्दै हुनुहुन्छ भने चाहिँ उहाँलाई राम्रोसँग चिन्नुहुन्छ, सबैले हेरिहाल्छ, सबैले चिनिहाल्छ नि। हेर
यो वालामा आउँछ कि छैन हो?
के के
यसमा मैले नुन दुईचोटि हाले जस्तो लागिरहेको छ कि मलाई यो वालामा।
ल खाइ ल, ठिक्क भयो, दामी दामी।
ठिक छ,
कस्तो मिठो भएछ यो,
खाएँ ल, खाएँ ल।
खाएँ ल। तिमी पनि गर गर, यति फोकटे गर्नु भन्दा त गर्दा राम्रो हुन्छ।
एक्लैलाई जाँगर लाग्दैन, त्यो भएर नबना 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 भन्छ नि तिमी। यो मलाई अनि कोही मान्छे आएको बेला अँ
खानु मन लागेको थियो ए, दामी भएको
खोइ
दामी।
बेलुकाकै छ खै कति ऊ त्यो आमा जानु भएको रहेछ हिजो लिनलाई। अनि नानी तिमी पनि खाने हो भने ल ल आमा लिएर आउनु न त 200को भनेर दिएको थिएँ। फेरि आमाले यस्तो यो ल्याउँदैन कि।
ए आऊ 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 भनेर भनेर गर्छ, यसो खानिदिएपछि दिनै आउँछ होला मान्छेहरू।
त्यही त
म फर्स्ट टाइम आएको सुरुमा चाहिँ
बिचरा यसलाई मैले आज लास्टै कुराएँ खाना खानुमा।
मलाई भोकै लागेको थिएन क्या यतिखेर,
12 बजे यसले के खाएर आएको थियो
मैले पानी मात्रै।
अनि
हामी खाने नै 12 बजी हो कि, भाइ ढिलो आउँछ नि त कलेजबाट। त्यो यस्तो मिठो भयो खानेकुरा चाहिँ। निङ्ग्रो मैले फेरि धेरै पछि खाएको।
जस्तो मुन्टा खाएको क्या, अनि मुन्टा कति खानु हुनु नि।
ऊ चाहिँ मेरो क्लासमेट साथी पनि हो, अनि हाम्रो रिलेटिभ्स पनि हो, मेरो मामाको छोरी हो। एउटै मतलब क्लासमेट, हामीसँगै पढेको। त्यो कहिले भेटै हुँदैन खासै। साथीहरू कहाँ हो कहाँ कहाँ हो, कहाँ, प्रायः तिमीहरूमा मात्रै होला नेपाल।
ए ओ हेर डिउ खाने हो, डिउ पनि छ। मलाई दिदीले हेर त मेरो पाहुनाले डिउ बोकेर आउँछ नि मलाई मनपर्छ भनेर।
अँ दही खानु यस्तो खाना खानु। हामी खानासाना खान्छौँ अनि भेट्छौँ। ल बाई बाई गरिदियो।
स्वर्ग जाने बाटोमा कुरौला, हो गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै।
ओइ रोटी क्या।
काख राखेर सिरानी, राखेर सिरानी, यो संसारलाई छोडौला मै पनि, हो गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै।
हामी त्यहाँ यस्तो गीत पनि गाउने गर्छौँ बेला बेलामा, मनोरञ्जन यसो दिन्छौँ सबैजना मिलेर फ्री भएको टाइममा। रुगा लागिरहेको छ, यस्तो रुगा लागिरहेको छ मलाई चाहिँ, नाक पुरा कस्तो गाह्रो भएको छ, सुत्न पनि गाह्रो हुन्छ क्या मलाई त राति। चिसो पानी खाइरहेको छु, त्यही हो।
के भने?
ल अब चाहिँ हाम्रो सबै काम सकिसक्यो। अनि अहिले चाहिँ हामी 9, 9:30 बजीसम्म आइछौँ, किनभने कस्टमरहरू हुनुहुन्थ्यो, बिजी बिजी थियौँ आज चाहिँ हामी। अब चाहिँ हाम्रो घर जाने टाइम भइसक्यो गाइज। आज मैले खासै त्यस्तो नौलो केही पनि देखाइनँ, किनभने खासै त्यस्तो केही पनि भएन। अनि हामीलाई चाहिँ हजुरको एकदम धेरै सपोर्ट चाहिएको छ, अनि सब्सक्राइब, लाइक, कमेन्ट सबै गरिदिनु होला। अनि धेरै हजुरको जति सपोर्ट आउँछ त्यति चाहिँ भिडियो बनाउन मन लाग्दो रहेछ क्या। अब अहिले सब्सक्राइब पनि हजुरहरूले गरिराख्नु भएको छ र मलाई भिडियो पनि बनाउन एकदम जाँगर चलिरहेको छ।
अलिअलि अरू पुऱ्याइदिनु भने
अझ धेरै सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला यसरी नै है,
धेरै धेरै सेयर गरिदिनु होला।
एकदम धेरै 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 धेरै।
धेरै धेरै सेयर गरिदिनु होला। ल बाई बाई बाई।
बाई।
चलिदिएको ल।
चलिदिएको ल, चलिदिएको ल,
अब म चाहिँ त्यो तपाईँ त्यो भन्नु ल, चलिदिएको ल भन्नु न।
चलिदिएको ल।